यो भिडियो अन्तिम हुन सक्छ। हाम्रा वकिलहरूले बदमासी गरेर नवराजका हत्याराहरू छुटे भने तिनीहरू जेलबाट चाहिँ छुट्न पाउँछन्, घर जान चाहिँ पाउँदैनन्। कर्णालीमा भएका दलितहरूले एक एक चोक्टा लुछेर खानेवाला छन्। यो कुरा चाहिँ त्यहाँको न्यायाधीशले बुझ्ने फेरि। जातीय द्वन्द्व मैले निम्ताएको होइन। जातीय द्वन्द्व मैले निम्ताउँथेँ भने नवराजका हत्याराको घरमा बसेर हामी खुकुरी र तरबार बन्दुक लिएर कुनै दिन पनि छिरेनौँ। हामी त्यो बाटो हिँडेका छैनौँ। सङ्कल्प गरौँ, आज काठमाडौँको माइतीघर मण्डलाबाट एउटा सङ्कल्प गरौँ, हामी जाति मान्दैनौँ तर जातको नाममा दलितहरूलाई बलात्कार नगरियोस्। हामी जाति मान्दैनौँ तर जातको नाममा नवराजहरूको हत्या नहोस्, हामी मान्दैनौँ।
तपाईँको शब्दबाट दलित हटाइदिनु क्या, जति बेला पनि दलितै दलित भनिरहनु भएको छ।
होइन, दलित हटाऊ, मैले फेरि भने होइन, तपाईँले मैले भनेको होइन। नेपालको संविधानको प्रस्तावनाकै सुरै पहिलो पृष्ठमै दलित भनेर लेखिएको छ। काठमाडौँबाट प्लेन चढाएर यहाँका वरिष्ठ भनिएका वकिलहरू लगेर हत्यारालाई छुटाउने प्रयास हुँदैछ भन्ने हामीले बुझेका छौँ।
यति छुट्यो भने
एउटा दलित छुट्यो भने घर जान पाउँदैन, यो कुरा बुझ्नुहोस्। हामी जेल जान्छौँ।
यति 15 गते
तपाईँले यो भिडियो अन्तिम हुनसक्छ, हाम्रो आन्दोलन भोलि चर्किँदै गर्दा यो भिडियो अन्तिम हुनसक्छ। हामीले यहीँबाट काठमाडौँबाटै पत्रकार सम्मेलन गरेर हामीले सडकबाट काठमाडौँको माइतीघर मण्डलाबाट के भनेका छौँ भने अदालतबाट कहीँ कतैबाट चाहिँ नवराजका हत्याराहरू छुटे भने तिनलाई दलितले चाहिँ बाँकी राख्दैन। यो कुरा बुझे हुन्छ।
तपाईँ
यदि साँच्चीकै साम्प्रदायिकता भड्काउनु पर्नेछ भने, यदि साँच्चीकै यो देशमा त्यो खालको साम्प्रदायिकता र त्यो खालको लडाइँ भड्काउने हो भने, राज्यले न्यूनै खोज्ने हो भने त्यो सुरुवात गरे हुन्छ। दलितहरू जवाफी कारबाही गर्न तयार छन्। दलितहरू होइन, हामीले जसले नवराज मार्यो तिनले भड्काएको जातीय द्वन्द्व, नवराज किन मारेको भनेर सोद्धा जातीय द्वन्द्व भड्किन्छ।
यो देशमा जातीय द्वन्द्व भड्काउनु हुन्छ। नरसंहार
यदि हामीले हाम्रो पक्षमा बोल्दै गर्दा यहाँका दलितलाई किन मारेको भनेर बोल्दै गर्दा जातीय दङ्गा भड्किन्छ भने त्यो खालको भड्किएको दङ्गाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। म अरू जस्तो भागेर देश जोडेर भाग्दिनँ। फेरि भोलि कहीँ कतैबाट दलितहरूले आफ्नो, म आज तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत भनौँ, भोलि आफ्नो अधिकारको पक्षमा आवाज उठाउँदै गर्दा, दलितहरूले आफ्नो न्यायको पक्षमा आवाज उठाउँदै गर्दा आन्दोलन भड्किन्छ, बम पड्किन्छ, बन्दुक पड्किन्छ र त्योबाट घटना दुर्घटना हुन्छ भने त्यसको जिम्मा खगेन्द्र सुनारले लिन्छ।
तपाईँ नेपालमा
म त्यो जिम्मा लिन्छु, हुन्छ, म जिम्मा लिन्छु, म जिम्मा लिन्छु, जत्रो युद्ध हुन्छ त्यसको जिम्मा म लिन्छु।
नरसंहार, हत्या हिंसा नरसंहार भयो भने, ठुलो युद्ध भयो भने
तर कहीँ कतैबाट दलितहरूलाई हत्या गरियो भने, दलितहरूमाथि बलात्कार गरियो भने, दलितहरूलाई काटियो भने, दलितहरूलाई मारियो भने र हत्याराहरूलाई छुटाउन काठमाडौँबाट भिआइपी वकिलहरूलाई प्लेन चढाएर लाखौँ रुपियाँ पैसा तिरेर त्यो ढङ्गबाट लिएर अदालतमा पुर्याएर बहस गराएर दलितहरूलाई दबाउने काम हुन्छ भने त्यो वकिलहरू भेरी तरेर जान पाउँछन्, तर भेरी तरेर फर्किन पाउँदैन। यो कुरा वकिलहरूले पनि बुझ्ने फेरि यो कुरा
त सरकारले भन्दैछ यो देशमा कहीँ कतैबाट जातीय द्वन्द्व मचाउने आगो सल्काउनु खोज्यो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ सदैव जेल पस्ने भनेको छ नि त।
होइन। खगेन्द्र सुनार तयार छ जेल जान, हामीले भनेका छौँ, हामी त नेल लगाएर आएका छौँ, जेल जान तयार छौँ। पर्सि पनि हामी सुर्खेतमा जेल जान जाने हो, हामी जेल जान तयार छौँ। तर यी सामन्तीहरूसँग चाहिँ घुँडा टेकेर खुट्टा लक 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 कमाएर यी सामन्तीहरूसँग डढाएर भाग्ने भन्ने हुँदैन।
होइन, एउटा राज्यसँग
र आज तपाईँलाई भन्नुपर्छ, यो साथीहरूलाई हाइलाइट बनाएर दुईचोटि तिनचोटि दोहोऱ्याएर भनिदिनु होला। सत्येन्द्र र नेहाको काण्डमा जसरी सिराको सत्येन्द्र र नेहाको काण्ड थियो, त्यो सत्येन्द्र र नेहाको काण्डमा आज तपाईँलाई नयाँ ट्विस्ट के बताइदिउँ भने आरजु देउबा राणाले मान्छे खटाएर पठाइरहेछन् भन्ने कुरा त्यो तथ्य हामीले पत्ता लगाएका छौँ। अब रुकुमको अदालत सकिएपछि आएर यो विषयमा फेरि छलफल हुन्छ। अहिले हामीले त्यो अध्ययनले, त्यो खालको रिसर्चले चाहिँ त्यो पत्ता लगाएका छौँ, होइन? त्यसैले त्यो पत्ता लगाइसकेको हुनाले सत्येन्द्र र नेहा काण्डमा आरजु र रमेश लेखकको संलग्नता छ। आरजु र रमेश लेखकले मान्छे पठाएर उनीहरूको जोडी छुटाएको हामीले त्यो तथ्यहरू प्राप्त गरेका छौँ। काङ्ग्रेसका मन्त्रीहरूले हामीलाई के भनेका छन् भने आरजु देउबाले रमेश लेखकलाई पुलिस पठाउन लगाएर सत्येन्द्र र नेहाको चाहिँ त्यो जोडी छुटाउन पठाएको हो भन्ने कुरा त्यो तथ्य हामीले प्राप्त गरेका छौँ।
होइन, मान्छे सडक
त्यसैले आज अब यो जाति विभेदका घटनाका मुद्दाहरू पनि प्रहरीले जस्तै हामीले पनि अध्ययन गरिरहेका छौँ, यहाँको प्रशासनले जस्तै हामीले पनि रिसर्च गरिरहेका छौँ। के को हिसाब हुन्छ, एक दिन लाग्ला, दुई दिन लाग्ला, महिना लाग्ला, वर्ष लाग्ला, कति वर्ष जेल जानुपर्ने हो, हामी तयार भएर आएका छौँ। पर्सि सोमबार सुर्खेत अदालतबाट त्यहाँका न्यायाधीशहरूले बदमासी गरेर, त्यहाँका वकिलहरूले बदमासी गरेर नवराजका हत्याराहरू छुटे भने तिनीहरू जेलबाट चाहिँ छुट्न पाउँछन्, घर जान चाहिँ पाउँदैनन्।
होइन, कैयौँ
देशको सबैभन्दा बढी दलितहरू कर्णालीमा छन्। कर्णालीमा भएका दलितहरूले एक एक चोक्टा लुछेर खानेवाला छन्। यो कुरा चाहिँ त्यहाँको न्यायाधीशले बुझ्ने फेरि यो कुरा बुझ्नुपर्छ।
हजारौँ मान्छे सडकमा आएको छ, हजारौँ मान्छे सडकमा आएको छ, सरकारको विरुद्ध बोल्न सक्दैन। तपाईँ सरकारको आगमनमा बसेर आरजूको नाम लिने, केपीको नाम लिने, थर्काउने तपाईँ, धम्की दिने, भिआइपी त
अनि आरजु देउबाहरूले त्यस्तो बदमासी गर्न मिल्छ? यहाँका गृहमन्त्रीहरूले यो बदमास गर्न मिल्छ? यहाँका होइन, मैले भनेको, मैले त्यो तथ्य प्राप्त गरेर भनेको हुँ, त्यो सत्य प्राप्त गरेर भनेको। अब आरजु देउबासँग सुरु हुन्छ। अब आरजु देउबाले गरेको गलत कर्म, जातीय विभेद र हिंसाका विरुद्धमा आरजु देउवाले जे खालको गलत कर्म गरेको तथ्य हामीलाई प्राप्त भएको छ, त्यो रिपोर्ट हामीलाई प्राप्त भएको छ, कति गते कति बजे उनले त्यो निर्देशन दिएकी थिइन् भन्ने कुरा पनि हामीलाई त्यो तथ्य सत्य प्राप्त भएको छ। नवराजको घटना सकिएपछि फेरि आरजुको दिनगन्ती सुरु हुन्छ त्यहाँबाट, यही काठमाडौँको माइतीघर मण्डलाबाट अब नयाँ ट्विस्ट सुरु हुन्छ। म मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई सबै पत्रकार साथीहरूलाई मेरो एउटै अपिल चाहिँ के छ भने, जातीय हिंसा जस्तो एउटा नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको सामूहिक हत्या भएको रुकुमको काण्डमा यो दलितहरूको मुद्दालाई यहाँको प्रशासनले गम्भीरतापूर्वक लगेन भने, यहाँको अदालतले गम्भीरतापूर्वक लगेन भने, यहाँका प्रहरी प्रशासनहरूले गम्भीरतापूर्वक लगेन भने दलितहरू सहेर बस्दैनन्, चुप लागेर बस्दैनन्, ज्यानको बदलामा ज्यान हुन्छ। यो अन्तिम भिडियो पनि हुनसक्छ। त्यो आन्दोलनहरू गर्दै क्रममा चाहिँ यो अन्तिम भिडियो पनि हुनसक्छ। त्यसैले तपाईँ र तपाईँ सबै साथीहरू मार्फत हामी एउटै कुरा अपिल गर्न चाहन्छौँ, दलितहरूमाथिको अत्याचार चाहिँ योभन्दा पछाडि चाहिँ सह्य हुँदैन, मान्ने हुँदैन।
शान्त रूपले बसेको समाजलाई दलितको मुद्दा उठाएर तपाईँले भविष्यमा राजनीतिक गर्ने तपाईँको सोच छ। पपुलारिजमको स्टोन देखाउन खोजेको हो खगेन्द्र सुनारले।
तपाईँले भनेको प्रश्न ठिक छ, आम मानिसहरूले लगाउने आरोप पनि त्यो ठिक छ। नवराज विकहरूलाई हामीले मारेको कि कसले मारेको? यो समाज साँच्चीकै भन्ने हो भने आज पत्रकार मित्रले एउटा गहिरो प्रश्न र गम्भीर प्रश्न गानेर उठाउनु भयो भने यो समाज के साँच्चै मित्र जमेरै बसेको छ त? यो समाज साँच्चीकै भन्ने हो भने मिलेरै बसेको छ त? नवराजहरूलाई हत्या गरेर एउटा समुदायलाई चाहिँ दिनकै बलात्कार गरिरहने, नवराजको मुद्दा जस्तै दलितको मुद्दा तपाईँकै सार्थक मजेरीबाट कतिवटा भिडियो आइरहेको छ। तपाईँहरू त प्रत्येक दिन दलितको बलात्कार भयो भनेर हालिरहनु भएको छ। तपाईँहरूको प्रत्येक टेलिभिजनहरूले प्रत्येक दिन मधेसमा दलितहरूको घरबासमा डोजर चल्यो भनेर हालिरहनु भएको छ।
मृत्यु नवराजको मात्रै भए हो।
म तपाईँलाई होइन, मैले यति कुरा बनाउँ, नवराज भनेको यसको एउटा अगुवा हो, सबैजनाको नाम लिने त्यो काण्ड हो, एउटा त्यो समग्रको काण्ड हो। मैले फेरि पनि भने, भोलि हिंसा मच्चिँदै गर्दा गोविन्द साई ठकुरीको छोरो पनि मर्यो, होइन, गणेश बुढा मगर मगरको छोरो पनि मर्यो। एउटा हुइमा आयो भने जो पनि त्यहाँ मिसिन सक्दो रहेछ। त्यसैले होइन, तपाईँले भनेको जस्तो यो सामूहिक मुद्दा छ, मैले व्यक्तिगत मुद्दा मात्र होइन, यो 6 जनाको मुद्दा सामूहिक मुद्दा छ।
ती मुद्दाहरू त तपाईँले उठाइदिनु भएन नि त।
6 जनाको एउटै पेपरमा ती 6 जनाको मुद्दा छ। नवराज यो आन्दोलनको यो घटनाको प्रमुख पात्र भएको कारणले नवराज लगायतका काण्ड, यो सहकारी काण्ड भने जस्तो एउटा काण्डमा त्यसमा मुछिएका मान्छेहरूको पात्रता आउने कुरा। तर तपाईँले अघि उठाउनु भएको प्रश्न बडो गम्भीर प्रश्न चाहिँ के हो भने यो समाजले बुझ्नुपर्छ। तपाईँले पत्रकारिताको धर्म निभाएर प्रश्न गर्नुभयो, धन्यवाद छ। तर साँच्चै भन्ने हो भने समाज जमेर बसेको चाहिँ छैन, समाज मिलेर बसेको चाहिँ छैन। एउटा ठुलो जाति भन्नेले सानो जातिलाई मार्ने बेलासम्म र सानो जातिले सही दिने बेलासम्म चाहिँ मिलेर बस्नुपर्ने, एउटा जातिले निरन्तर बलात्कार गरिरहने, एउटा जातिले निरन्तर मान्छे मारिरहने, नवराजहरूलाई मारेर भेरीमा बगाउँदा एउटा दलितले भेरी पारी ढुङ्गा हान्यो र हामीले हान्यौँ आजसम्म। तपाईँ यही हुनुहुन्छ, हामीले कतिचोटि यहाँ चाहिँ ढुङ्गा हानेका छौँ, कतिचोटि आगो बालेका छौँ, हामी इमान्दारितापूर्वक आफैले हातखुट्टामा नेल लगाएर बसेका छौँ।
अनि त्यो 12 वर्ष द्वन्द्व के को लागि थियो त?
त्यसैले
त्यसो भए
यो कुरा भन्नुपर्छ, अब यो कुरा सोध्नुपर्छ। 10 वर्षीय जनयुद्ध के को लागि थियो, माओवादीको जनयुद्ध के को थियो?
सोध्ने ठाउँमा जानुहोस् न, किन सडकमा उभिरहनु भएको छ?
होइन, मैले तपाईँलाई होइन, एउटा कुरा के हो भने अब आजै मन लाग्यो भनेर अहिले जान त मिलेन, अब झ्यालबाट छिरेर जान मिलेन, होइन, यही मैले भने यो भोलि वर्षौँ वर्ष पनि उठ्न सक्छ।
तपाईँले धेरै वर्ष भयो मुद्दा उठाउनु भयो।
यो उठाउने ठाउँ माइतीघर मण्डला पनि त हो। हजारौँ मान्छेहरू आज सडकमा छन्, सबै मान्छे सदनमै हुनुपर्छ भन्ने छैन। उठ्नुपर्ने ठाउँबाट तपाईँहरू जतिको विद्वान पत्रकार साथीहरूको ध्यान आकर्षण हुन्छ भने यो समाजको यो ग्राभिटीको यो तलको घनत्व भएको मुद्दा चाहिँ यसरी यो लेभलबाट उठ्छ भने हामीलाई यसको आवाज उठाउनु पर्नेछ। त्यसैले मैले फेरि तपाईँ र यी सबै प्रिय मिडियाका साथीहरू मार्फत हामीले आज भन्नुपर्छ, बताउनुपर्छ। यदि आज युट्युबर भनिएका साथीहरू हिजो द्वन्द्व, हिजो त्यो कोरोनाको समयमा बर्खाको बेलामा एउटा क्यामेराम्यान पछाडि बोकेर प्लास्टिक ओढेर नवराजहरूको न्यायका लागि नगइदिएको भए न्याय हुन्थेन। तपाईँहरूको क्यामेरामा चाहिँ हामीलाई विश्वास छ, फेरि तपाईँको बुममा हामीलाई विश्वास छ, त्यसैले यसमा न्याय हुनेछ।
अब अन्तिममा जातीय विभेद गर्नु हुँदैन भनेर द्वन्द्व गरेकाहरू फेल भए, अब खगेन्द्र सुनार एक्लै पास हुने हो।
होइन, म एक्लो पास हुने कुरा होइन, यतिका सयौँ साथीहरू यहाँ हुनुहुन्छ, यतिका हजारौँ तपाईँले हालेको भिडियो मिलियन मिलियन मान्छेले हेरेका छन्, यहाँका साथीहरू करोडौँ मान्छेले हेरेका छन्। त्यसैले एक्लोले उठाउने भन्ने होइन, यो एउटा प्रतिनिधिमूलक रूपमा हामीले उठाएका छौँ। यो मैले फेरि पनि भने समाजमा जातीय विभेद, जातीय अपराध, जातीय हिंसा छ। तपाईँ हामी सबै मिलेर आज यसलाई आगो लाएनौँ भने भोलि यसले समाजमा आगो लाउँछ। जातीय द्वन्द्व मैले निम्ताएको होइन, जातीय द्वन्द्व मैले निम्ताउँथेँ भने नवराजका हत्याराको घरमा बसेर हामी खुकुरी र तरबार बन्दुक लिएर कुनै दिन पनि छिरेनौँ। हामी त्यो बाटो हिँडेका छैनौँ। हामी काठमाडौँको माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर यहाँ इमान्दारिताका साथ बसेका छौँ। हामीले अदालतको गेटमा पुगेर अदालतको ढोका ढकढकाएका छौँ, गिडगिडाएका छौँ, बिन्ती बिसाएका छौँ। आज पनि हामीले के भनेका छौँ भने नवराजका हत्याराहरू छुट्नु हुँदैन भनिएका छ। तर यसरी बिन्ती बिसाएको कुरालाई कमजोरीको रूपमा लिइन्छ भने दलितले सहेर चाहिँ बस्दैनन् मित्र।
त्यसो भए एउटा बाचा गरेर जाउँ आज, एउटा बाचा गरौँ।
आज बाचा गरौँ गरौँ,
के गरौँ भने मानव मानिस हामी एक हौँ, तपाईँ पनि एक हुनुहुन्छ, म पनि सेम हौँ। हामी जात छैन, विभेद यहाँ केही छैन भनेर हामी बाचा गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो त हामी सङ्कल्प गरौँ। मैले फेरि पनि भने हामी त मानिरहेका छौँ त, के होइन तपाईँले गरौँ, गरौँ न, गरौँ।
जातीय कोटा पनि खारेज गरौँ देशबाट, दलित कोटा छ नि,
मैले भने दलित कोटा मात्र होइन, बाहुन कोटा पनि खाली गरौँ न। 9% बाहुनले 98% ओगटेर बस्ने, 15% दलितलाई चाहिँ सधैँ तल च्यापेर राख्ने, जातीय कोटा खाली गरौँ। कति छन् समानुपातिक समावेशी ढङ्ग? आज तपाईँले यो प्रश्न छेडिहाल्नु भयो। 77 जिल्लामा सिडिओ को कतिजना छन् फेरौँ आजै, फेरौँ आजै। डिएसपी कतिजना छन् फेरौँ आजै। न्यायाधीश गभर्नर नियुक्तिको कुरा भएको छ, एउटा दलितलाई गभर्नर बनाऊ आजै, मुख्यमन्त्री फेरौँ आजै। जातीय कोटा खाली गरौँ। आरजु देउबाहरू जस्ता नालायक पात्रहरूलाई आजै खारेज गरौँ। महिलाको नाममा, दलितको नाममा, जनजातिको नाममा, बाहुनको नाममा जातै भजाएर जातै देखाएर लाजै नमानेर एउटै हातले हसुरी हसुरी खाएर हजुमुला खाएर पचाएर जसरी राखेका छन्, तपाईँले अहिले भनेको जस्तो एउटा सङ्कल्प गरौँ। आज काठमाडौँको माइतीघर मण्डलाबाट एउटा सङ्कल्प गरौँ। हामी जाति मान्दैनौँ तर जातको नाममा दलितहरूलाई बलात्कार नगरियोस्। हामी जाति मान्दैनौँ तर जातको नाममा नवराजहरूको हत्या नहोस्, हामी मान्दैनौँ।
तपाईँको शब्दबाट दलित हटाइदिनु क्या, जति बेला पनि दलितै दलित भनिरहनु भएको छ।
होइन, दलित हटाऊ, मैले फेरि भने होइन, तपाईँले मैले भनेको होइन। नेपालको संविधानको प्रस्तावनाकै सुरै पहिलो पृष्ठमै दलित भनेर लेखिएको छ। धारा 24 र 40 मा दलित भनेर लेखिएको छ। दलित आयोग बनाइएको छ। मैले बनाएको संविधान होइन, मैले बनाएको होइन, दलित आयोग मैले राखेको होइन। यो दलित भन्ने व्यवस्था, शूद्र भन्ने व्यवस्था वेद पुराण व्यासहरू मैले लेखेको होइन। यो संरचनाभित्रको एउटा पीडित हुँ म त। म त आत्तिएर न्याकिएर च्यापिएर थ्याचिएर यो चिच्याउन आएको हो। म त तपाईँहरूको शरणमा आएको, तपाईँको क्यामेराम्यानको अगाडि खुट्टा समाउन आएको हो म त। तपाईँको यदि यो देशमा साँच्चीकै पत्रकारहरू हुन्थेनन् भने दलितले यसरी न्याय पाउने अवस्था थिएन। पत्रकारिता साँच्चीकै तपाईँहरूले इमान्दारितापूर्वक युट्युब नचलाइदिएको भए, फेसबुक नचलाइदिएको भए, क्यामेरा नकिनिदिएको भए, रात दिन दुःख नगरिदिएको भए यहाँका दलितलाई चाहिँ न्याय हुन्थेन। हाम्रो लागि सबैभन्दा सर्वोच्च अदालत भनेकै यही क्यामेराहरू हो। हाम्रो लागि सर्वोच्च निकाय भनेकै यहाँका मिडियाका साथीहरू हुन्, यहाँका पत्रपत्रिका हुन्, यहाँका टेलिभिजन हुन्। त्यसैले अहिले तपाईँले भनेको जस्तो जातीयताको मुद्दा उठाउने हामीलाई पनि रहर छैन। म पनि तपाईँ जस्तै पत्रकारितामा एउटा सपना बोकेर काठमाडौँ छिरेको मान्छे हुँ। मलाई पनि क्यामेरा खिच्ने रहर थियो, आज पाखुरा खिच्ने रहर थिएन। रहरलाई ढुङ्गाले च्यापेर छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो आज हातखुट्टामा नेल लगाएर आएका हौँ। त्यसैले तपाईँ र तपाईँहरू जतिका प्रिय विद्वान मित्रहरूबाट म एउटै कुरा के अपिल गर्न चाहन्छु भने नवराजको मुद्दा दिउँसो 12 बजेको घाम जतिकै छर्लङ्ग छ। 12 बजेको घाम जस्तै छर्लङ्ग भएको मुद्दामा कहीँ कतै बदमासी गरेर यो देशले जातीय दङ्गातर्फ भड्काउने, यो देशमा सामाजिक सद्भाव भड्काउने कर्म अदालतले नगरोस्, प्रहरीले नगरोस्, प्रशासनले नगरोस्। हामी यो कुरा यहाँबाट अपिल गर्न चाहन्छौँ।